नेपालमा शुक्रबार थप 1756 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9773 PCR परीक्षणका क्रममा 1357 र 4561 एन्टिजेन परीक्षणका क्रममा 399 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,51,964 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 23 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,809 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 2,274 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,23,456 जना संक्रमण मुक्त भएका छन्। हाल 33,007 सक्रिय संक्रमित आइसोलेसन र 274 जना क्वारेन्टिनमा रहेका छन्। त्यस्तै हालसम्म नेपालमा 39,46,189 वटा PCR र 4,81,821 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको।